आजको तत्कालीन अवस्था चाहिँ शान्तिपूर्ण नै जस्तो जस्तो छ। अहिलेसम्म खासै उच्छृङ्खल गतिविधि गरिहालेका छैनन् जेन जी समूहले। खासै धेरै एपिएफ प्रहरीको चाहिँ उपस्थिति पनि देखिएन। यो चाहिँ हिजोको गतिविधि हो। गाडीहरू घरहरू फुटाइएका छन्, दमकलहरू फुटाइएका छन्। ए ल, यो चाहिँ हिजोको गतिविधि हो, हिजो जलाइएका छन् त्यहाँ। सकियो। यस्तै छिरौँ कि के हो कि उतै जाउँ। अहिले 12:24 हो, आन्दोलनले उग्र रूप लिँदैछ इटहरीमा। तर एम्बुलेन्सहरू चाहिँ जान दिइरहेछन्, एम्बुलेन्सलाई चाहिँ रोकेका छैनन् आन्दोलनकारीले। हिजो चाहिँ त्यहाँ घरहरू पनि आगो लगाएका थिए नगरपालिका अगाडि। यहाँ रहेछन् नि।
समातेको यसो हेर्दा हातभरि रगतै रगत छ। मेरो हातमा त बुलेट आइरहेको क्या, त्यो बुलेट छेडेर त्यो साथीको टाउको छेडेर मेरो हातमा बुलेट आयो क्या। त्यो पर समाउँदाखेरि त बुलेट त्यो रोडमा झरेर त बुलेट आयो हातमा, मेरोको हातमा त्यो भयो। अब फेरि पुलिस, त्यो पुलिसहरू रोडमा निस्किदिन्छ, मेन हाइवेमा मेन सेतो लाइन हुन्छ हाइवेको, त्यो लाइनबाट निस्केर बुढा बुढा मारेर बन्दुक यसो गरेर बसिरहेको। त्यसो गरेर चाहिँ म अब त्यो साथीलाई समाउनु कि भाग्नु, अनि म भागेँ। अलिक अघि गएपछि फेरि सोचेँ यिनीहरूले एउटा तत्काल गर्छ होला, नेपाली बच्चा भेट्यो।
डेकोरेसन चाहिँ राम्रो भएछ त।
मेरो पनि हानिदिएको।
हानिदिएको दुई चार।
भाइरल बनाउने भयो क्या? के रहेछ यहाँ चाहिँ?
हेलो।
लड्डु हो?
होइन, त्यही ब्रिफिङ गर्दैछ हिजोको।
ए।
भाइ, भन त।
इटहरीमा पुरै टायर बालेर आगो बालेर अवस्था चाहिँ। ओली सरकार जाने भयो, अब गइसक्यो।
ओलीको त सरकार होइन, मान्छे नै
होइन, भाग्न रेडी भइसक्यो अरे त ऊ त।
मान्छे नै सक्यो भने नै ठिक छ कि यो सरकारबाट त्यो गाडी मात्रै रहेछ।
मान्छे त कहाँबाट आयो एकाएक बाप्पा।
यहाँबाट आएको है मान्छे, यहाँबाट होइन होला।
जागे नेपाली जनता जागे है।
जागिसक्यो यो त, अब जागेकै हो।
जागो पनि यस्तो तरिकाले जाग्यो, जाग्दै जाग्दैन छु, जाग्दै जाग्दैन छु।
यो बच्चावाला छोरी भयो भने यो
त्यो बक्स चाहिँ कहाँ हो फेरि?
अनि बिस्तारै हिँड्दैछ।
कहाँ राजीनामा दिए भनेको छ, देश छोड्छ भनिरहेको छ त्यसले। नेपाल नै छोड भनिरहेको छ, त्यो राजीनामाको त।